नबनाउनु है।
नमस्कार बा।
नमस्कार सर।
हजुर, कहाँबाट आउनुभयो अरे?
म नवलपुर।
नवलपरासी, नवलपुर होइन?
नवलपुर काउसतीदेखि।
काउसतीबाट आउनुभयो। यो शरीर दुखेर होइन, कि चलाउनै नभएर, हिँड्नै नभएर होइन, कति दबाई खाएर सन्चो नभएर यहाँ सुनेर कसैले भनेर आउनुभएको होइन?
हजुर। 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 हजुर।
सन्चो होला कि भनेर आशाले होइन?
हजुर।
अब भयो बा आएर 4-5 दिन भयो, यहाँ 5 दिन 6 दिन भयो बसेको।
5-6 दिन भयो, 6 दिन भयो।
अलिकति विषय भयो जस्तो भएछ।
घरमा हुँदाभन्दा केही विशेष जस्तो भएको छ।
केही विषय लाग्छ। अब बालाई पहिलाभन्दा अलि थोरै सन्चो भएको छ। अब अझ छिटो सन्चो हुन्थ्यो कि छिटो घर जान पाए हुन्थ्यो भन्ने बाको चिन्ता छ। तर अब यो बिमार के हो भने बाको सबै कुरा हामी बुझ्यौँ, हेऱ्यौँ, जाँचबुझ गऱ्यौँ। बालाई अलिअलि बाथको रोग छ। यो बाथको रोग न कसैले पठाएको हो, न भगवान्ले दुःख दिएका हुन्, न चाहिँ कोही लागु भएको लागेको केही पनि होइन, होइन बा?
हो।
अब घरमा छोराछोरीले पठाएको नै होइन, छिमेकीले पठाएको नै होइनन्। यो रोग आफ्नै कारण, आफ्नै शरीरले भित्रै निकाल्छ होइन, यसलाई बाथ रोग भन्छन्। यो फेरि शरीरले चाह्यो भने, शरीर सुध्रियो भने, शरीर राम्रो बनाउन सक्ने आफै पनि सन्चो हुन्छ है।
हजुर।
त्यसो भएर यसलाई बाथ रोग भन्छन्। कुनै रोगहरू हाम्रा आफ्नै कारणले लाग्छन्, थुप्रैलाई खाएको कारणले लाग्छन् है बा। हामीले हाम्रै खाएको कारणले थुप्रै ग्यास्ट्रिकका रोग हुन्छन्, खाना नजानेपछि। खाना नजाने भने यस्ता बाथको रोग नै आउँछन्। खाना नजाने भने प्रेसर पनि धेरै कुरा यहीँबाट निस्कने हो, कोलेस्ट्रोल भन्ने यहीँबाट निस्कने हो होइन, यो युरिक एसिड भन्ने पनि यहीँबाट निस्कने हो। त्यसो भएर हाम्रो शरीरभित्रै निस्कने रोगहरू अहिले चाहिँ निकै जटिल भएर आउँछन् क्या। त्यसो भएर शरीरभित्रैबाट निस्कने रोगहरू जटिल हुन्छन् अरूभन्दा होइन।
हजुर। हजुर।
अब जस्तै सुगर भयो भने निको हुन एकदम गाह्रो हुन्छ, अनि बिग्रो भने धेरै नै गाह्रो हुन्छ, अनि यस्तै गरेर प्यारालाइसिसहरू भयो भने त्यस्तै गाह्रो हुन्छ होइन। अनि यो बाथ भयो भने पनि त्यस्तै गाह्रो हुन्छ। त्यही भएर हाम्रो आफ्नै कामले, आफ्नै खानपानले थुप्रै रोगहरू आउँछन्। ती रोगबाट हामी बच्नको लागि बेलैमा ख्याल गर्नुपर्ने हो।
हो।
विभिन्न कारणले गर्दा भ्याइन्न, सकिन्न, थाहा पनि हुन्न होइन।
अब बलबयस हुँदाखेरि काममा पनि ध्यान दिनुपर्ने हो।
काम गर्नु पऱ्यो, आफू पालिनु पऱ्यो, परिवार पाल्नु पऱ्यो, छोराछोरी पाल्नु पऱ्यो, पढाउनु पऱ्यो, त्यसको लागि त काम गर्नु पऱ्यो नि त।
अब पऱ्यो पऱ्यो पऱ्यो। त्यसको हिसाबले धेरै गऱ्यो धेरै आउला कि भन्ने लोभले दुःख गरियो।
भनेको हो, दुःख गरियो हो नि। अलिकति बढी काम गर्न पाए अलिक बढी आउला कि कमाइ होला कि भन्न पऱ्यो होइन,
आउला कि अनि अहिले धेरै भारी बोक्न सक्यो भने धेरै आउला पैसा भन्नु पऱ्यो।
भन्न पऱ्यो। ठुल्ठुला भारी पनि बोकियो, ठुल्ठुलो काम पनि गरियो होइन।
बोकियो, गरियो धेरै।
माटो ढुङ्गो चिसोमा काम गर्नुहुन्थ्यो है।
बेसी त सर,
हो, बेसै दुःख गरियो।
बेसी त
अहिले बा चाहिँ 65-66 वर्ष हुनुभयो। पहिला बेस धेरै चिसोमा काम गर्ने, अब यस्ता अब कहिलेकाहीँ रक्सी पनि खाइयो, कहिलेकाहीँ मासु पनि खाइयो, दुःख पनि गरियो। अब अहिले आएर बालाई अलिअलि यो बाथको बिमारी देखियो। नदुख्ने थुप्रै दबाईहरू खानुभयो, तर पनि तिनले सन्चो भएन र यहाँ हाम्रोमा सन्चो हुन्छ भनेर कसैले भनेर आएर यहाँ हामी भर्ना गरेर बाले उपचार गर्नुभएको छ। अलिकति राम्रो भएको छ, त्यही पनि बालाई छिटै घर जानु पाए हुन्छ भन्ने सोच्नु भएको छ। हामीले उहाँलाई काउन्सिल गरिरहेको छौँ, यसको टाइम अलिकति लाग्छ, नआत्तिनुहोस् भनेर। त्यसो भएर निको हुन्छ, निको नभए पनि दुःख दिँदैन, दुःख नदिने अवस्थामा राख्न सक्छौँ हामी।
असार, साउन, भदौ, असोज,
असारबाट धेरै दुःख दिएको छ है
कार्तिक,
बालाई। असारबाट हिँड्नै नसक्ने बनाएर हिँड्नै नसक्ने भन्नुभएको थियो।
चार पाँच महिनासम्म हस्पिटलको दबाई खाइयो। त्यसले घरिघरि अलिकति कहिलेकाहीँ यसो सेक बिसेक जस्तो भयो कि जस्तो हुने, त्यहाँबाट फेरि उस्तै हुने।
फेरि उस्तै हुने, थोरै खायो भने सन्चो होला जस्तो हुन्छ, फेरि उस्तै हुन्छ। 6 महिना भयो दबाई खाएको बाले।
त्यहाँबाट अब भएन भनेर मेरो कान्छी छोरीको बुढोले मेरो माइजूलाई पनि त्यस्तै भएको हो यस्तै, मैले त्यहाँ पोखरा त्यो बाथरोग हस्पिटलमा लगेर सन्चो भएको हो, निको भएको हो।
ए हजुरको ज्वाइँले लिएर आउनुभएको होइन?
त्यहीँ हजुर, अस्ति आउनुभएको थियो नि, त्यो पाको चाहिँ
हो हो, अस्ति आउनुभएको थियो। उहाँको मान्छेलाई सन्चो भएर अनि हजुरलाई सन्चो हुन्छ भनेर लिएर आउनुभएको
भएर भनेर त्यहाँ जाने हो भनेर लिएर आउनुभएको हो।
हो। हो।
त्यो सानो चाहिँ ठुली छोरीको छोरो नाति हो, यो माइली
सन्चो हुन्छ, अब दुःख नमान्ने, चिन्ता नमान्ने है बा। अब सन्चो भएर बालाई हामी घर पठाउँछौँ, त्यसपछि चाहिँ आफूलाई अलिअलि मेन्टेन गर्दै गर्दाखेरि ठिक हुन्छ है। ल नमस्कार।
नमस्कार सर, धन्यवाद।